नेपाली काँग्रेस पार्टीले स्थानीय सरकारहरूमा यो पटक हामीले सबै ठाउँमा हामीहरू आइसके पछाडि सबै हाम्रो स्थानीय सरकारलाई, प्रदेश सरकारलाई विपदको बेस लगायतको जस्तो जुन मेजर स्थानीय सरकारले गर्नुपर्ने कामहरू जसमा विपद पनि छ, विपद व्यवस्थापनको विषयमा क्याटेगोरिकली तपाईँले यो कुराहरू गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई भनेका छौँ। हामी सँगसँगै जस्तो हामी कहिले सरकारमा हुन्छौँ, सरकारभन्दा बाहिर पनि जस्तो अहिले अब आजै हामी तल सदस्यता सम्बन्धी मिटिङ गरिरहेका थियौँ। करिब करिब अब 6.5 लाख 7 लाख हाम्रो अहिले यसपालि रजिस्टर्ड हुनुको मेम्बर्स हुनुभयो। अब सबै कम्प्लिट गर्दै गर्दा हाम्रो 8 लाख 9 लाख होला। 8 लाख 9 लाखजना चाहिँ त्यो पनि पार्टीको मेम्बरसिप लिएको, त्यो हिसाबले हेरौँ यो नेपालको सबभन्दा ठुलो सोसियल अर्गनाइजेसन पनि हो यो। ल विपद सम्बन्धी कुराको बारेमा सचेत बनाउँछौँ भनेर भन्यो भने हामी एकैपल्ट 9 लाख मान्छेलाई सचेत बनाउन सक्छौँ। अथवा अघि भने जस्तो भोलिन्टियर्सहरू तयार गर्छौँ भनेर भने हामी चाहिँ वार्डमा, किनकि अहिले मैले भनेको नम्बर चाहिँ कुनै एक ठाउँको नम्बर होइन, 6743 वार्डमा इभनली डिस्ट्रिब्युट नभएको भए तापनि सर्टेन नम्बर सबै ठाउँमा छ हाम्रो। अनि त्यहाँ हामीले सर्टेन मान्छेलाई ट्रेन गर्छौँ भने हाम्रो त्यो वर्कफोर्स त्यहाँ हाम्रो त्यसै तयार हुनसक्छ होइन। त्यसैले अघि सरले जुन भन्नुभयो, हरिदासन सरले कसरी जोडिने भन्ने कुराको सन्दर्भमा हामीले पनि यो चाहेका छौँ। त्यसैले अहिले अघि मान सरले पनि जुन कुरा भन्नुभयो, हामीले सरकारमा गएर गर्ने कुरा छँदैछ, फेडरल, प्रदेश, लोकल गभर्मेन्टहरूबाट। सरकारभन्दा बाहिर विपद भनेको सरकारको मात्र होइन, कम्युनिटीको पनि त्यतिकै रोल हुन्छ, सिटिजन्सको त्यतिकै रोल हुन्छ। त्यो विषयको सन्दर्भमा पनि हामीहरू चाहिँ एज अ पार्टीको हाम्रो युनिट्सहरूलाई काम लगाउन चाहन्छौँ। त्यसमा पनि हामीहरू बसेर कामहरू गर्छौँ। यसमा पनि अलिकति यहाँहरूको धेरै ठुलो मद्दत सहयोग हुन्छ भन्ने कुरा हामीहरू ठान्छौँ। पार्टी कार्यालयको बारेमा पनि ध्यान आकर्षण गराउनु भएको छ। हामी त भूकम्प पनि बेहोरेको, यो नखुमा यहाँ आएको बाढी पनि ठुलो बेहोरेको, हाम्रो तलको होल, हाम्रो त्यो पार्टीको सबै डकुमेन्ट्सहरू सबै उडेको होइन। र अस्ति अब मानव निर्मित भाद्र 23-24 को पनि भोगेको होइन, सबै भोगेको हामीले। त्यो भएकोले गर्दाखेरि यसमा अझै जुन ध्यान पुर्याउनु पर्छ भन्ने कुराको सन्दर्भमा तपाईँहरूको अलिकति मद्दत हामीलाई चाहिन्छ, किनकि ठिक कुरा हो, हामीले यही ठिक ठाउँमा उभिनुपर्नेछ। म।